सक्दैन। हामी चाहिँ कसैको गुलामी, हामीलाई चाहिँ कसैले जबरजस्ती यो अनुदान ली, यो अनुदान लिनस् भनेदेखि चाहिँ तँलाई हामी देखाइदिन्छौँ भन्नुको अर्थ के हो? यदि त्यो कुनै स्वार्थ लुकेको थिएन भने त कसैले पनि एउटा पैसा अथवा अनुदान चाहिँ सित्तैमा लि भनेर आउँदैन थियो नि। हामीलाई यो अनुदान कुनै पनि हामीलाई चाहिएको छैन। हामीलाई हाम्रो राष्ट्र प्यारो छ। यो राष्ट्रको संविधान, यो राष्ट्रको सार्वभौमत्वभन्दा माथि कोही पनि रहने छैन। त्यसै कारणले हामीले हाम्रो पार्टीले मोर्चा सङ्गठनले नै हामीले जनवर्गीय सङ्गठन हामी सबै आज हामी यहाँ आन्दोलित छौँ। हामी सबैले सडकबाटै भनिरहेका छौँ र हाम्रो पार्टीका नेताहरूले सडकमा पनि पक्कै भन्नुहुनेछ यो एमसीसी चाहिँदैन, एमसिसीको पक्षमा हाम्रा कुनै पनि नेताहरू रहनुहुने छैन भन्ने कुरा म यहाँ प्रकट गर्न चाहन्छु।
पास गर्नु कसरी विरोध गर्छ? भोलि यिनीहरूले विरोध नगर्छ, भोलि त यिनीहरूको ऊ निस्किन्छ, अडियो आउँछ, पैसा आएको त्यो रेकर्ड आउँछ, त्यसरी यिनीहरू नबोल्दैनन्। राष्ट्रघाती हुन् सबजना। जो एमसीसी पास गर्छु भन्छ त्यो राष्ट्रघाती हो नि, चाहे एमाले हो चाहे जो होस्। मेरो आउने पुस्ताले त हाम्रो आउने पुस्ता पढ लेखा हो नि त। हामी यति वर्ष जेल बसेर हामीलाई पत्ता हुन, हामीले के गरे, कुन बेला कुन आवाज उठायो भने हामीलाई सोध्ने हो नि त युवाले सोध्छ। म भन्छु गर्व ठोकेर यही मैले यहाँ दण्ड खाएको हुँ सुरुको एमसीको आन्दोलनको बेला, मैले लगायत निर्गमन लगायत सबै पिटा खाएको नि त। म अहिलेसम्म आन्दोलनमा छु। यस खारेज कहाँ खारेज हो, यसलाई खारेज गर्नुपर्छ।
आजको दिनमा नेकपा एमाले पार्टीभित्र के धेरै नेताहरू छन् त्यस्तो जो एमसिसीको विरोध गर्न चाहन्छन्, विरोध गर्छन्?
एक्लै हुनुहुन्छ डाक्टर भीम रावल, जसले एमसीसी बाहिर ल्याउने
डाक्टर भीम रावल त देखिनु भएको भयो, अरू अरू नदेखिएका नेताहरू पनि छन्।
छ नि। झबर रावलले भन्नुभएको छ, मेरो निर्वाचन क्षेत्र माने झबर रावल हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, म स्पष्ट एक्लै भए पनि यसो विपक्षमा मतदान गर्छु भन्नुभएको छ।
तपाईँको विचारमा नेकपा एमालेका अरू तल्लो लेभलका कार्यकर्ताहरू पनि छन् एमसिसीको विरोधमा?
सबै हुनुहुन्छ। अब जसले अब नेताको जो अहिले सत्तामा छन्, जस्तै तपाईँको प्रदेशमा त अब सत्ता इन्चार्ज भयो पार्टीको, जो पार्टी सत्तामा छ उनीहरूसँग टसेको कार्यकर्ताहरू छैनन्। बाँकी तपाईँ हेर्न सक्नुहुन्छ आन्दोलन भइरहेका छन्। तपाईँको मूल्य वृद्धि, एमालेको आन्दोलन अस्ति मूल्य वृद्धिमा हो नि त, त्यहाँ पनि धेरै जस्तो कार्यकर्ताहरूले तल एमसीसी खारेज लेख्नु भएको छ कि।
अनि एमालेको धेरै नेताहरू पनि यो एमसिसीको विरोधमा लागिरहेछन्, कार्यकर्ता पनि लागिरहेछन्, तर केपी शर्मा ओली मौन बसेको अवस्था देखिन्छ किन?
त्यसै त आज यो कमरेड देखाएको कमरेडले, त्यसैले आज देखाएको कमरेड पढ्नुहोस्, देश तपाईँ 70 वर्ष पुगिहाल्नुभयो, तपाईँको उमेर लामै होस्, 150 वर्ष बाँच्नुहोस्, तर आफू मर्नुभन्दा पहिला देशको लागि यो स्वाधीनता, देशको स्वाभिमान बचाए त भन्नु सक्नु पऱ्यो। न त मर्ने बेला मान्छेले यो गद्दार हो, देशप्रति गद्दार हो भन्छ एक दिन, त्यो नभन्नुहोस् कमरेड।
तपाईँलाई के लाग्छ, केपी शर्मा मौन बस्नुको कारण चाहिँ आफ्नो स्वार्थ लुकाउनको लागि हो?
कारण गठबन्धन छिन्ने, माधव नेपाल कमरेडलाई र प्रचण्डलाई झार्ने, आफू गठबन्धनमा छिरेर पास गर्ने।
साउन्ड सिस्टम फेरि यो एउटा तार चुट्यो भने सबै चुटिन्छ क्या।
हेलो।
होसियार होसियार, एमसीसीका दलालहरू होसियार होसियार होसियार, एमसीसीका दलालहरू होसियार होसियार होसियार। राष्ट्रिय एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
आउनुहोस् त, यहाँ कता हुनुहुन्छ?
Hello check. Deepak Paudel ICA.
जिन्दाबाद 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 जिन्दाबाद। चाहिँदैन, पाइँदैन, देश बेच्न पाइँदैन। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। जिन्दाबाद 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 जिन्दाबाद। राष्ट्रिय दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसीका दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायक अमेरिका साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर, खारेज गर। नेपाली भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। मुर्दाबाद, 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 मुर्दाबाद। जिन्दाबाद, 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 जिन्दाबाद। एमसीसी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि हाम्रो हो, हाम्रो हो, हाम्रो हो। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
साथीहरू अलिकति पछाडि, अनुराग साथीहरू अलिकति पछाडि जानु त।
हाहाकार मच्चा यहाँ पापा पुग्न थाल्दछ।
हातमा कलम हुनेहरू कलम लिएर उठ।